घर बनाउने बेला छिमेकीको चाहिँ कुन कुन बेला चाहिँ कस्तो कस्तो भूमिका हुन्छ त? सबैभन्दा पहिला त अब कानुनी रूपमै बुझौँ। तपाईँले अब आफ्नो घर बनाउनको लागि नगरपालिकामा नक्सा पास दिँदा चाहिँ अब त्यसको नक्सा साथसाथै अन्य जे जे डकुमेन्टहरू चाहिन्छ, यहाँ देखाइए जस्तो यी डकुमेन्टहरू सहित चाहिँ तपाईँले अब आफ्नो जग्गाको छिमेकीहरू चाहिँ को को छन्, सदियारहरूको चाहिँ नाम, त्यस्तै कन्ट्याक्ट नम्बर दिनुपर्ने हुन्छ। अझ कुनै कुनै नगरपालिकाको केसमा चाहिँ छिमेकीहरूको चाहिँ नागरिकताको फोटोकपी पनि दिनुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईँको नक्सा चाहिँ ठिक छ भनेर डिजाइन डेस्कहरूबाट सबै ठाउँबाट अब पास हुँदै चाहिँ जब वार्डमा आउँछ त्यति बेला चाहिँ अब 15 दिने सूचना अथवा त्यहाँ सरजमिनको लागि चाहिँ सूचना टाँस गरिन्छ। त्यति बेला पनि अब तपाईँको जग्गामा चाहिँ हरेक साइडमा अथवा हरेक दिशामा चाहिँ कुन कित्ता नम्बरमा चाहिँ कसको जग्गा छ, उहाँहरू आएर चाहिँ जुन त्यो नक्सा फारमको किताब हुन्छ त्यसमा चाहिँ सिग्नेचर पनि गर्नुपर्ने हुन्छ। त्यसैले अब यो समयमा पनि तपाईँको छिमेकीहरू चाहिन्छ। र अब यो त भयो कानुनी कुरा। यो बाहेक पनि तपाईँलाई अब डिपिसीसम्म काम गर्दा पनि तपाईँलाई चाहिँ अब त्यहाँ बिजुली बत्तीहरू चाहिन्छ। त्यसको लागि चाहिँ अब डिपिसी पास नहुँदै तपाईँले आफ्नै विद्युतको लाइन ल्याउन पाउनु हुँदैन। त्यसैले अब यो समयसम्मको लागि चाहिँ तपाईँले अब आफ्नो घरमा यो बिजुलीको कामहरू गर्दा चाहिँ छिमेकीबाट चाहिँ विद्युत आपूर्ति गर्न सक्नुहुन्छ।
घर निर्माण सम्बन्धी थाहा हुनुपर्ने जानकारी र सामग्रीहरू अब एउटै ठाउँमा। राष्ट्रिय घर निर्माण फेस्ट 2082 पुस 12, 13, 14 र 15 भृकुटी मण्डप, काठमाडौँ।
र त्यसै गरी अब तपाईँले घर बनाउँदै गर्दा चाहिँ तपाईँको अब प्लट केही सानो छ, निर्माण सामग्रीहरू राख्नको लागि अथवा चाहिँ त्यहाँ लेबर क्याम्प नै बनाउनको लागि चाहिँ तपाईँको जग्गा पर्याप्त छैन भने र यदि अब छिमेकीको जग्गा चाहिँ खाली छ भने त्यहाँ अब तपाईँले सल्लाह गरेर चाहिँ त्यो जग्गा पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब यस्तै अन्य के के सामाजिक कामको लागि चाहिँ छिमेकीहरू चाहिन्छ जस्तो लाग्छ, तपाईँले चाहिँ यस्तो अन्य कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र त्यस्तै अब घर निर्माण सम्बन्धी हरेक कुराहरू, विशेष गरी अब कानुनी नगरपालिकाको मापदण्डहरू के के छन् यसको बारेमा चाहिँ विस्तृत रूपमा बुझ्नको लागि काठमाडौँको भृकुटी मण्डपमा यही पुस 12 देखि 15 गते हुन गइराखेको राष्ट्रिय घर निर्माण फेस्टमा आएर बुझ्न सक्नुहुन्छ।